नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। हामीसँग स्टुडियोमा हुनुहुन्छ भर्खर भर्खर रेवानको अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष विश्वराज पौडेल। स्वागत छ यहाँलाई, बधाई पनि छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार, Thank you very much.
अब रेवान भन्ने बित्तिकै होइन, अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सडक महोत्सव गर्ने संस्था भनेर देशभरि नै परिचित छ।
हजुर हजुर
विशेष गरी रेस्टुरेन्ट भन्ने बित्तिकै यो खानासँग सम्बन्धित, खाजासँग सम्बन्धित, परिकारहरूसँग सम्बन्धित भएको हिसाबले पनि यसको पर्यटन क्षेत्रमा छुट्टै खालको महत्त्व छँदैछ।
हजुर
तपाईँ भर्खरै अध्यक्ष बनेर आउनु भएको छ, तपाईँको कार्यकालमा
हजुर
रेस्टुरेन्ट व्यवसायलाई थप मर्यादित बनाउने सन्दर्भ एउटा हुनसक्छ होइन, विश्वसनीय बनाउने खानाको हाइजेनिकका सन्दर्भका कुराहरू हुन सक्छन्। साथसाथै पर्यटन क्षेत्रमा चलायमान गराउनका लागि यो खालको मेरो योजना छ भन्ने के कसरी सोच्नु भएको छ, यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद म मिठो प्रश्नको लागि। म रेवानमा लागेको करिबन 16 वर्ष भयो।
हजुर
विभिन्न पदमा रहेर काम गरेँ, सदस्य, कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष हुँदै अब अहिले नयाँ यो 16औँ अधिवेशनले नयाँ कार्य समिति चयन गरेको छ। त्यसमा म अध्यक्ष छु, म लगायत काबिल व्यक्तित्वहरू साथीहरू पनि हुनुहुन्छ। त्यस अर्थमा अब यो पुरानो संस्था हो, यो 30 वर्ष यसले पुरा गरिसकेको छ र विशेष गरिकन एउटा ब्रान्डिङको रूपमा अलिकति ख्याति प्राप्त पोखरा स्ट्रिट फेस्टिभल भनेर चिनाएको छ।
हजुर
त्यो फेस्टिभलले पोखरामा धेरै चलायमान गराउने, त्यतिखेर तत्कालीन अवस्थामा सुनसान बन्द हुने अवस्थामा यो प्रोग्राम ल्याए लगत्तै धेरै चलायमान, आर्थिक चलायमानहरू, पर्यटकहरू बढी आउने, स्वदेशी तथा विदेशी पर्यटकहरू आउने कारणले गर्दा बढी यो रेबान पोखरा चाहिँ बढी चर्चामा आउन सफल भयो। यद्यपि यसले आफ्नो रेस्टुरेन्ट तथा बारको हक हित र अरू पोखरा पर्यटन प्रवर्धनमा पनि काम कार्यहरू धेरै गर्दै आएको छ।
हजुर, खास गरी सदस्य संस्थाहरूको होइन हकहित अधिकारका लागि संस्था चाहिन्छ भनेर तपाईँहरू निर्माण गर्नुभयो होइन।
हजुर, हो,
अब यहाँहरूले पर्यटन प्रवर्धनका कार्यक्रमहरू यहाँहरूले गरिरहनु भएको छ होइन, देशका विभिन्न सहरहरूमा पुग्नुहुन्छ, क्याम्पेनिङ गर्नुहुन्छ।
हजुर हजुर हजुर
हामी कहाँ पर्यटनको तिनवटा सिजन, एउटा हाई पिक होइन, त्यसपछि मिडल खालको र लो सिजन भन्ने गरिएको छ।
हजुर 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 हो।
अहिले चाहिँ लो सिजन हो क्या, वर्षाको समय छ, बाटोघाटोहरू त्यति राम्रो छैन, स्मुथली छैन, कस्तो छ अवस्था?
अहिले लो सिजन हो, अहिले लो सिजन हो। अहिले त अब यो लो सिजन नै हो। पहिले पहिले त यसलाई अफ सिजन भनेर भनिन्थ्यो, तर हामीले चाहिँ पोखरा सबै सिजनका लागि भनेर यसलाई एउटा डिफ्रेन्ट किसिमले क्याटेगोराइज गरेका छौँ।
हजुर
अब धेरै पहिला त यो अवस्थामा धेरै रेस्टुरेन्टहरू, होटलहरू धेरै बन्द गरिने यो सर्टेन समयहरू भन्ने हुन्थ्यो र अहिले पछिल्लो समयमा बन्द गर्ने होइन, तर चलायमान गर्ने, अब त्यो लो क्यापेसिटीमा चलाउने हो भने लो क्यापेसिटीमा चलाउने भन्दै सधैँभरि 12 महिना पोखरालाई पर्यटकीय सिजन बनाउनुपर्छ भन्ने मान्यताका साथ हामी गरेका छौँ। अब यद्यपि यो रेनिङ सिजन हो, अहिले बढी वर्षा हुन्छ, बाटोघाटोहरूमा आएको बाढी पहिरोको कारणले गर्दा धेरै पर्यटकहरूको अहिलेको उसमा घुमफिर गर्ने त्यति सेड्युलमा हुँदैन, धेरै थोरै मान्छेले राख्ला न धेरै नराख्ने अवस्था भइरहँदा पनि हामीले आएका पर्यटकहरूलाई उच्च स्तरीय चाहिँ एउटा गुणको स्तरको हिसाबमा हामीले सर्भिसहरू प्रोभाइड गरिरहेका हुन्छौँ।
हजुर
र अघि जुन यहाँले सोध्नुभयो नयाँ भावी कार्यक्रमहरू, हामीले गर्दै आएका आफ्ना कार्यक्रमहरू हुन्छन्, त्यही विधामा रहेर हामी कार्यक्रम गर्छौँ।
हजुर
जस्तै गर्दै आएको पोखरा स्ट्रिट फेस्टिभललाई अझै व्यवस्थित ढङ्गले के कसरी गर्न सकिन्छ, 30औँ वर्ष हामीले स्ट्रिट फेस्टिभलहरू गरिरहँदा त्यसमा केही सुधार गर्न पर्ने चिजहरू हामी फुड, म्युजिक, कल्चर भनिरहँदा यी तीन चिजहरूलाई अझै बढी व्यापकताका साथ र अलिकति व्यवस्थित ढङ्गले अब अहिले यति ठुलो रूपमा यो स्ट्रिट फेस्टिभलले एउटा रूप लिइसक्यो कि अब यसमा एज ए होल पोखरेलीले, सम्पूर्ण पोखरेलीहरूले यो हाम्रो पोखराको महोत्सव हो भन्ने ढङ्गले अपनत्व फिल गर्दै हामी पर्यटनमा रेबान त छँदैछ, यसको आयोजक समिति भयो, यद्यपि अरू पर्यटनमा रहेका सम्पूर्ण सङ्घ संस्थाले पनि आफ्नो अपनत्व लिएर काम गरिरहेको अवस्था छ। यो विगतका वर्षदेखि उहाँहरूले पाएको जिम्मेवारी सँगसँगै हामी यहाँ भएका लोकल गभर्मेन्टको कुरा आयो, प्रदेश गभर्मेन्टको कुरा आयो, महानगरपालिका हो, यी सबै चिजहरूले आफ्नो अपनत्व लिएर यो फेस्टिभलले गर्दा पोखराको पर्यटनमा सधैँभरि यो कार्यक्रमले अरू सिजनलाई पनि थप टेवा दिन्छ भन्ने ढङ्गले चाहिँ हामीले त्यो सधैँ सहयोग रहोस् भन्ने छ।
हजुर हजुर
र अब अहिले मेन पावर धेरै स्कार्सिटी भएको अवस्था भएको हुनाले हामी अलिकति बढी ट्रेनिङलाई फोकस गर्दै अहिले बढी बाहिर पलायन हुने ट्रेन्डलाई कसरी होल्ड गर्न सकिन्छ र अरू मेन पावरहरू पनि कसरी निकाल्न सकिन्छ, जस्तै फुड एन्ड बेभरेज सर्भिसतिर, प्रडक्सनतिर कुनै सर्ट कोर्सहरू गरेर पनि सर्टेन प्रडक्सनहरू निकाल्न सकिन्छ हामी तालिम दिएर।
हजुर
ती चिजहरूमा हामी बढी फोकस रहनेछौँ।
हजुर। अब लेक साइड अलि फोकस मान्छेहरूले पर्यटनको इपिसेन्टर भन्छन् होइन, त्यहाँभन्दा बाहिर अलिकति मान्छेहरू जान थाले, लेक साइडमा अलि मान्छेहरू कम आउन थाले भन्ने पनि त्यहाँका व्यवसायको गुनासोहरू यदा कदा हामी सुन्छौँ।
हजुर हजुर।
लेक साइडकै अवस्था चाहिँ कस्तो हो?
अब यो होइन,
तपाईँहरू फेरि त्यहीँ बेस बनाएर संस्था बनायो भने स्वाभाविक हो।
मान्छेको चाहनाहरू परिवर्तन हुँदै जानु र थोरै कन्ट्री साइड पनि घुमाउँ।
हजुर
अब अहिले नेपाली बिचहरूमा पनि समय पाएपछि हाइकिङ जाने, ट्रेकिङ जाने, सर्ट ट्रेक जाने, लङ ट्रेक जाने भन्ने ट्रेन्डहरू आएका छन्। त्यो राम्रो कुरा पनि हो र सबै ठाउँमा सेमुल्टेनियसली विकास हुँदै जानुपर्छ। अब लेक साइड एउटा मेनली हब हो, त्यहाँ भएका त्यहाँ धेरै फाइन डाइनिङ रेस्टुरेन्टहरू, होटलहरू, पब क्लबहरू, क्यासिनो आदि इत्यादि त्यहाँ छन् नै। तर त्योभन्दा भिन्न टेस्ट लिन्छु म, अलिकति गाउँमा गएर कन्ट्री साइडको मजा लिन्छु, त्यो किसिमको अर्ग्यानिक फुडहरू खान्छु र मजा लिन्छु भन्दा ती चिजहरू आउनु स्वागतयोग्य हो।
हजुर।
यी सबै चिजको कम्पोजिसन भएन एउटा टुरिज्म कम्प्लिट प्रडक्ट हुन्छ। त्यो भन्दैमा लेक साइडको व्यापार घटिहाल्ने भन्ने किसिमको छैन। यो कन्ट्री साइडमा राम्रो राम्रो चिजहरू आएको राम्रो कुरा हो।
हामी सिजनको कुरा गर्दैथ्यौँ होइन, विशेष गरी यो बेला भारतीय पर्यटकहरू गर्मी छल्न यता आउँछन् भन्ने पनि गरिन्छ र भारतीय पर्यटकहरू यहाँको प्रडक्ट प्रयोग गर्नुभन्दा पनि आफै खानेकुरा बोकेर आउने के भन्ने चाहिँ हामी बढी सुन्छौँ।
हजुर हजुर हजुर।
कतिको प्रभाव पर्छ उहाँहरू आउँदाखेरि यहाँको बजार चलायमान हुन, यहाँका रेस्टुरेन्टहरू भरिन, यहाँका रेस्टुरेन्टका परिकारहरू उहाँहरूले मन पराउने सन्दर्भ के हो वास्तविकता?
अब यसमा विभिन्न भारतीय पर्यटक आइरहँदा पनि विभिन्न क्याटेगोरीहरूको छ।
हो, स्वाभाविक। हजुर
अब सर्टेन एउटा हाई इन्ड क्लाइन्ट्सहरू छ, जसले गर्दा ठुल्ठुला पोखरामा रहेका ठुल्ठुला 5 स्टार होटलहरू, रिजोर्टहरू त्यहाँको पनि अकुपेन्सी राम्रो किसिमले गएको छ र मध्यम किसिमको होटलहरू छन्, रेस्टुरेन्टहरू, त्यो पनि अकुपाई हुन्छ।
हजुर।
अब कतिपय चिजहरू उहाँहरूको किचन ग्रुप, अहिले चाहिँ भारतीयहरू हामी देख्छौँ किचन ग्रुप ठुलो गाडीमा पछाडिपट्टि डिगीमा आफ्नो खाद्यान्नका सामानहरू लिएर होटल प्रयोग गरेर आफ्नै खाना पकाएर खाने पनि छ। अब त्यसले एटलिस्ट होटलको अकुपेन्सी त बढाएको छ र अब खाद्य पदार्थहरू उतैबाट लिएर आउने भएको हुनाले त्यो चिजहरू हाम्रो युज नभएको हो। यद्यपि अझै त्यो
कतिपय अवस्थामा बाटो छेउतिर पकाइरहेको होइन, त्यो पनि देखिन्छ।
हो, त्यो चिजलाई अब हामीले अलिकति व्यवस्थापन गर्नुपर्छ र त्यो टाइपको कस्टमरहरूले पनि कतिपय यहाँ भएका होटलहरूको रुमको अकुपेन्सीहरू भएको त्यसलाई व्यवस्थित गर्नको लागि सर्टेन ठाउँहरू एलोकेट गर्ने अथवा ग्यारेजहरूको व्यवस्था गर्ने, त्यसलाई केही हामीले नीतिगत हिसाबले केही पोइन्टहरू केही बनाइदियौँ ती चिजहरू भने त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ।
हजुर।
अहिले यत्रतत्र कति ठाउँहरूमा अलिकति फोहोर फालेको गरेको ती चिजहरू केही चाहिँ सञ्चार माध्यममा भाइरल पनि भयो। र पर्यटक भनेको सबै किसिमका हुनुपर्ने हुन्छ, किनभने पर्यटकीय ठाउँमा सबै किसिमका सेवाहरू छन्। त्यहाँ तल्लो लेभलको एउटा होटलदेखि लिएर माथिल्लो लेभलका होटलहरू छन्, तर ती सबै होटलहरू चल्नका लागि एक किसिमका पर्यटकहरू र हामीले अझै यो भोल्युममा भन्दा पनि गुणस्तरीय पर्यटकलाई पहल त गर्न नै पर्छ। अब यो बढी चाहिँ अलिकति धेरै भोल्युम ल्याउँ, तर चिप चाहिँ टुरिज्मलाई भन्दा अलिकति हाई इन्ड क्लाइन्टहरू, अब बिचको क्लाइन्टहरू, त्यो कुराहरूलाई गर्नुपर्छ। तर यी चिजहरूलाई इग्नोरै गरिहाल्ने अवस्था छैन, यसलाई अलिकति व्यवस्थापन गर्न।
भनेको हिजोका दिनमा अफ सिजन भनिएको अहिले लो सिजन भनिए पनि यो बेला भारतीय पर्यटकले गर्दाखेरि त्यस्तो खालको अनुभूति गर्न परेको छैन पर्यटन क्षेत्रले, लेक साइडले अझ विशेष गरी भन्छन्।
हजुर
यो कुरा सत्य हो?
हो। अब यसमा धेरै बजेट होटलहरू, अप्पर बजेट होटलहरू राम्रो किसिमले अकुपेन्सी भएको छ। अब हाम्रो सर्टेन समयहरू विदेशीहरू आउने हुन्छ, अब अक्टोबर, नोभेम्बर होइन, त्यसपछि यो फेब्रुअरी अनवार्ड्स, अब मार्च अप्रिल मेसम्म हुन्छ।
हजुर।
अनि त्यो पछिको अलिकति यो गर्मी याममा चाहिँ इन्डियन पर्यटकहरू बढी आउने भएको हुनाले अब अघि नै मैले भने जस्तै सबै किसिमको चाहिँ होटलहरू, अब बढी चाहिँ बजेट टाइपका होटलहरू अकुपाइड भएको छ भने अरू होटलहरू पनि सेमुल्टेनियसली त्यसरी चलेको अवस्था छ र धेरै नै राहत भएको छ। अब हामी दुईवटा ठुलो जाइन्ट कन्ट्रीको बिचमा छौँ, भूपरिवेष्टित हो। यी दुईवटा कन्ट्रीबाट जनसङ्ख्याको केही पर्सेन्टमा पनि आयो भने हामीलाई मनग्गै हाम्रो पर्यटनमा ठुलो टेवा पुग्छ र त्यसपछिको हाम्रो अरू फरेन कन्ट्रीहरू त छँदैछन् र हाम्रो आन्तरिक पर्यटक, यी सबै चिजको पर्यटकीय भोल्युम भइदियो भने हामीलाई पर्यटनको धेरै गाह्रो पर्दैन। तसर्थ हामीले हाम्रो दुईवटा ठुला छिमेकी राष्ट्रहरूलाई अझै बढी चाहिँ हाम्रो पर्यटनको गन्तव्य हो भनेर यो चिजहरूलाई बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
फोकस गरेर मान्छे आकर्षित गर्न सकियो त्यहाँका भने अझ बढी चलायमान हुने सन्दर्भ।
हजुर हजुर
अलिकति देशको पर्यटकीय राजधानी हो नि पोखरा, होइन?
हजुर।
त्यो पर्यटकीय राजधानी भइसकेपछि त्यो अनुरूपका पूर्वाधारका कुराहरू होला होइन? हाम्रा रहनसहन खानपानका कुराहरू पनि त्यो अनुरूप अलिक परिमार्जित गरेर जानुपर्ने होला, होइन? पर्यटकको मैत्री भएर जाने कुरा छ नि। तपाईँ पर्यटन व्यवसायीहरूका विभिन्न आफ्ना सङ्घ संस्थाहरू छन्, तिनीहरूको बिचको तालमेल कता कता नमिल्या हो कि?
अब यस्तो छ, अब यो किनभने विभिन्न पर्यटकीय सङ्घ संस्था छन्, सबैको आफ्नो काम गर्ने क्षेत्र।
अहिले त लेक साइड 24 घन्टा खोल्ने पोखरा अझ होइन, 24 घन्टा खोल्ने भन्ने सन्देश पनि दिइएको छ।
हजुर।
त्यसैमा पनि यो राति भएपछि डिस्टर्ब भयो भन्ने एक थरी छ है, एक थरी होइन व्यवस्थित गर्नुपर्छ, होइन खोल्नुपर्छ भन्नेहरू पनि छन्।
यसमा केही चिजहरू असहमति होलान्, तर फन्डामेन्टल कुरामा त्यस्तो धेरै असहमति छैन। अब पोखरा एक पर्यटकीय नगर राजधानी हो।
हो,
राजधानी भनिरहँदा राजधानी घोषणा गर्नभन्दा पहिला कमसेकम हामी राजधानी घोषणा गर्दैछौँ भने यी चिजहरू पुरा गरेर घोषणा गरौँ न भनेर गर्न सकेको भए धेरै राम्रो हुने थियो। अब त्यो नगर्न सक्दा पनि केही छैन, यसलाई घोषणा गरिहालौँ। धेरै प्रयत्नका बावजुद मेयर साहबले लिएर आएको चाहिँ र घोषणा गरेको कार्यक्रम हो। गरिसकेपछि एटलिस्ट केन्द्रीय सरकारको बजेटदेखि लिएर सबै प्रदेशको बजेटमा लिएर आएर यसका पूर्वाधारहरू विकास गर्न सकिन्छ भन्ने एउटा राम्रो उद्देश्यका साथ गरिएको चिजहरू हो। र यद्यपि अहिलेसम्म त्यस्ता चिजहरू केही हुन सकेको आउन सकेको छैन। अब हामी आशा गरौँ यी चिजहरूलाई पर्यटकीय राजधानी भइरहँदा विदेशीहरू पनि Pokhara is a capital of tourism भनिरहँदाखेरि यो चिजहरू छन् है भनेर बेसिक अनुभूति गर्ने कुराहरू चाहिँ आउनुपर्छ भन्ने हामी सबैको मान्यता छ।
हजुर
अब पर्यटकहरू हिँडिरहँदा कुनै पब्लिक टोयलेटहरू छैनन् होइन, लाइटहरू सफिसियन्टहरू, लाइटिङको व्यवस्थाहरू हुनुपऱ्यो, सीसीटीभी क्यामेराका चिजहरू हुनुपऱ्यो। त्यसै गरिकन पार्क एन्ड पार्किङका कुराहरू, अब कहीँ कुनै ठाउँमा चाहिँ एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर, एउटा पर्यटकले विदेशी कुनै एउटा पर्यटकीय हबमा जाँदा जुन चिज पाउनुपर्ने कुराहरू हुन्छ त्यो चिज निर्बाध रूपमा चाहिँ लेट नाइटसँग हिँड्ने, खाने पिउने चिजहरूको चाहिँ कुनै बिना रोकटोक केही समस्या बिना त्यो चिजहरू हुनु पर्यो। अनि न पोखरा पर्यटकीय राजधानी हुन्छ। अब त्यस अर्थमा 24 घन्टा जुन खुला गरिएको थियो यसमा केही सर्टेन व्यवसायहरू मात्रै अपरेट भएको, अरू व्यवसाय नभएको, अहिले अलिकति मन्दीको चपेटामा पनि हामी भइरहेको, अझै यो पुरा कम्प्लिटली रिकभर नभइसकेको अवस्थामा र केही डिस्टर्बेन्स भइरहँदा अलिकति मर्यादाभित्र रहेर आचार संहिताभित्र रहेर व्यवसाय गरौँ भन्ने सबै व्यवसायको भनाइ हो।
हजुर हजुर।
र जुन
यो 24 घन्टा चलाउनका लागि पनि त्यहाँ आचार संहिता छ होइन, त्यसलाई पालना त गर्नुपर्छ, राज्यको कानुन नियम मान्नु त पर्यो होइन, आफूले काम गरिरहँदा अरूलाई डिस्टर्ब गर्न त पाइएन।
छ छ छ छ त्यसलाई अब अवश्य पाइएन। अब यो साउन्ड पोल्युसनका कुराहरू हुन्छन् होइन। अब म व्यवसाय गरिरहेको छु, मैले कुनै बार अथवा डिस्कोथेक चलाएको छु, अब साउन्ड पोल्युसन गरेको छैन। अरू लेखिएका धेरै बुँदाहरू छन् जुन पालना गर्नुपर्ने कुराहरू, स्टाफलाई एउटा जुन लेभलमा राखिनुपर्ने, जुन किसिमको एउटा ड्रेस कोडहरूदेखि लिएर सबै चिजहरू, त्यहाँ सीसीटीभी मोनिटरहरूदेखि लिएर सर्टेन समय पिकअप ड्रपहरूदेखि लिएर सुरक्षाका कुराहरू, यी धेरै आचार संहिता छन्। ती चिजहरू हामीले फलो गरेर व्यवसायहरू चलाउनु पर्यो। अब आफूले अस्तव्यस्त व्यवसाय चलाइराख्ने अनि त्यसपछि आएको क्राउडहरूले चाहिँ सबै एज ए होल टोलै चाहिँ अप्ठ्यारो, किनभने अब हामीकोमा त त्यही स्ट्रिटमा त्यहाँ पब पनि छ, त्यही स्ट्रिटमा होटेलहरू पनि छ, त्यही रेसिडेन्सहरू पनि छ, यी सबै चिजहरू भएको हुनाले यसलाई अलिकति सकेका छैनौँ।
हजुर, भनेको व्यवस्थित गर्न सकेका छैन।
यसलाई मध्यनजर गरेर यी चिजहरूलाई अलिकति व्यवस्थित गर्नुपर्ने चाहिँ जरुरी छ।
यहाँहरूप्रति एउटा ब्लेम छ, त्यो आफ्नो चौघेरा भन्छ नि, रेस्टुरेन्ट छ भने त्यसको चौघेराभित्र सीमित रहने, होटल छ भने त्यसको चौघेराभित्र सीमित रहने, अन्य बाह्य विकासका लागि हुन त यहाँहरूले पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरू राम्रो गर्नु पनि भएको छ, इभेन्टहरू पनि गर्नुभएको छ, तर पनि चार्ज चाहिँ के छ भने सामाजिक कामतिर अलिक बढी फोकस हुनुहुन्न है, आफ्नो लगानी गर्नेतर्फ उही सरकारको मुख ताक्ने, यति सहयोग गर उति सहयोग गर भन्ने, त्यसैमा घुमफिर गर्ने, त्यसैमा रमाउने मात्रै भयो भन्छन्।
हजुर हजुर। होइन नि, त्यो सबै व्यवसायहरूले आफ्नो CSR अन्तर्गत कार्यक्रमहरू गरिरहेको छ र मूलत व्यवसाय भनेको व्यवसाय गर्नका लागि हो। सबभन्दा बढी कन्सन्ट्रेट के हुनु पर्यो भने हामी व्यवसाय हो, हामी व्यवसाय गर्ने हो र उचित व्यवसाय गरेर राम्रो रोजगारी दिएर त्यहाँबाट राज्यलाई हामीले ट्याक्स तिर्ने हो र राज्यले लियो त्यो लिएको ट्याक्सले अरू कामहरू गर्ने र हामीले आफ्नो व्यवसाय गरिरहँदा व्यवसायभित्र रहेर पालना गर्नुपर्ने सबै कुराहरू गरेर राज्यलाई सहयोग गर्दै राज्यले लिएर आएको नीति नियमहरूलाई हामीले पालना गरेर काम गर्दै र अघि नै भनियो जस्तो यो त हामीले गरिरहेका छौँ, आफ्नो रेस्टुरेन्ट एन्ड बारको हक हितको लागि हामीले ट्रेनिङ दिने, इम्पावर गर्ने।
होइन, तपाईँहरूलाई सफेद के भन्छन् भने बाह्य बजारभन्दा लेक साइडमा महँगो छ होइन, अब सर्भिस चार्जहरू आदि इत्यादि कुराहरू, तपाईँहरूका भाडाका कुराहरू पनि होलान्, महँगो छ, पर्यटकहरू पनि आउँछन् नै भनिन्छ। तर त्यो अनुरूप राज्यले जुन लिनुपर्ने भ्याटका कुराहरू होलान् होइन, आदि इत्यादि करका कुराहरू, राजस्वका कुराहरू होलान्, त्यो चाहिँ लिन त्यसको तुलनामा कमै भएको छ भन्ने कुरा गर्छन् क्या।
अब यो होइन, यो त राज्यले लिनुपर्ने कुरा हो होइन। यसमा कुनै हामी चाहिँ यो भ्याट लिनु हुँदैन, भ्याट फ्री गर्नुपर्छ यो छैन। अब भ्याटलाई अलिकति अब छली कुरामा त यसमा नियमन विभाग हुनु पऱ्यो, नियमन विभागले गएर त्यो नियमन गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन।
त्यो त छैन, तर छली भयो भन्छन् क्या।
जहाँ आएको छैन त्यसलाई चाहिँ नीतिसँग कानुनसम्मत गर्नुपर्ने कुराहरू गर्नु पऱ्यो। धेरैभन्दा धेरैलाई भ्याटको दायरामा ल्याउनु पऱ्यो भन्ने कुरा त हामी बिचमा चाहिँ भ्याट कार्यालयसँग अन्तर्क्रिया कार्यक्रम गर्छौँ, उहाँहरूले ट्रेनिङ दिइरहेको हुन्छ। नर्मली वर्षको एकचोटि हामी अन्तर्क्रिया कार्यक्रम गर्दा सबै पोलिसीका कुराहरूदेखि लिएर यी कुराहरू हुने नै गर्छन्। तसर्थ यो ल्याउने गर्ने कुराहरू सर्टेन भइसकेकालाई मात्रै बढी टाइट गर्नुभन्दा धेरैभन्दा धेरै व्यवसायीहरू छरिएका छन्, त्यसको दायरा बढाउनु पऱ्यो।
दायरा बढाउनु
सबैलाई करको दायरामा ल्याइयो भने राज्यको चाहिँ एउटा राजस्व सङ्कलनमा धेरै वृद्धि हुने थियो। त्यसमा हामी सब
भनेको व्यवसायीले नदिएको कारण अथवा कर नतिरेको कारणले होइन कि राज्यले आफ्नो नियमन गर्ने कुरा, आफ्ना संयन्त्रहरूलाई सही ढङ्गले परिचालन नगरेका कारणले राजस्व कम उठ्या हो, त्यसो हो भने।
हो, त्यो एउटा कारण हो।
हजुर,
किनकि व्यवसायले व्यवसाय गरिरहँदा सबै चिजहरू फर्म भरेर जहाँ जहाँ दर्ता हुनुपर्ने दर्ता भइसकेपछि दर्ता भएपछि गर्नुपर्ने के हो त भन्ने कुराहरू स्पष्ट खुलेको छ। पछि ती चिजहरू त गर्नु पऱ्यो नि। म गएर प्यानमा दर्ता हुन्छु, भ्याटमा दर्ता हुन्छु भनेपछि त मैले भ्याट बिल काट्नु पऱ्यो। म काटिनँ भने त मैले त्यो लुकीछिपी कहीँ केही गरेँ। अब यसको नियमन गर्ने त राज्यले हो, तर हामी बिच पनि हामीले यी चलाइदिने, हामीले पनि हाम्रो बिचमा पनि यी कुराहरू राख्छौँ गर्छौँ होइन।
कोही दर्तै नभई चलाइदिने।
सबै सम्पूर्ण साथीहरू अब यो चाहिँ करको दायरा होइन, अब अहिले धेरै चिजहरू पोलिसीहरूमा पनि चेन्जहरू आइरहेको छ, राज्यले पनि टाइट गर्दै आएको छ होइन। धेरै पहिला पहिला चाहिँ ब्याङ्किङ सेक्टरहरूमा मान्छेहरूले लोन लिँदा दुई तिन किसिमको ब्यालेन्स सिटहरू गर्थे, अहिले त्यो छैन।
हजुर,
त्यो त गभर्मेन्ट निकायबाट आउने पोलिसी र गभर्मेन्टले गर्ने कुराहरू हो नि। तसर्थ मैले के भन्न चाहेँ भने हामी व्यवसायीहरू हाम्रो ठुलो कन्ट्रिब्युसन भनेको नै कहाँबाट हुन्छ राज्यलाई भने हामी राजस्वबाट गर्छौँ। हामीले कमाउने बित्तिकै त्यहाँनिर चाहिँ 15-20 जना 20-25 जना मैले रोजगारी दिएको छु भने 20 जनाको परिवारको घर त चल्यो नि त। नभए त त्यो विदेश जान्थ्यो, कहीँ पलायन हुन्थ्यो भने मैले 20 जनाको उसको अरू जहानदेखि लिएर मल्टिप्लाई भयो, अनि प्लस त्यहाँ खपत हुने चिजहरू एउटा गाउँमा प्रडक्सन भयो, भेजिटेबल पोल्ट्रीदेखि सबै खपत भयो, यी चिजहरू कन्ट्रिब्युसन भयो नि त। र त्यहाँ अरू तिरिने ट्याक्सहरू होइन, इम्प्लोइका चाहिँ इन्कम ट्याक्सहरू, त्यसपछि हाउस रेन्ट ट्याक्सहरू, अरू टिडिएसहरू, इन्कम ट्याक्सहरू, विभिन्न ट्याक्सका स्रोतहरूबाट राजस्व तिरिरहेको हुन्छ। यो नै ठुलो कन्ट्रिब्युसन हो राज्यप्रति। र यो व्यवसायहरू चाहिँ
कहीँ ल्याप्सेस छ भने टाइट गर्नु पर्यो।
वफादार भएर आफ्नो ट्याक्सहरू तिर्न पर्यो। अब यो तिर्दा तिर्दै अघि भनिए जस्तो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी गर्नुपर्ने कुराहरू भएका मेन पावरलाई ट्रेनिङ दिएर यहीँ रिटेन गरेर कसरी राख्न सकिन्छ, सँगसँगै कुनै बेला समय विपदहरू पर्यो देशमा, बाढी पहिरो भूकम्प आदि इत्यादि यी चिजहरूमा चाहिँ अलिकति त्योभन्दा आफ्नो क्षेत्रभन्दा अगाडि बढेर के गर्न सकिन्छ भनेर अगाडि बढेर गर्ने कुराहरू यो त हाम्रो मेरो विचारमा सबै पर्यटकीय सङ्घ संस्थाले गरेकै छ र हामी रेवानले पनि समयअनुसार यस्तो चिजहरू आउँदाखेरि हामी गरिरहेका छौँ।
ठिकै छ, व्यवसायका पनि दुःख छन् होइन, खास गरी हुदुद आँधीपछि क्रमशः यसो सस्टेन हुन खोज्यो, कहीँ फेरि भूकम्प जान्छ होइन, यसो सस्टेन हुन खोज्यो फेरि कोभिड-19को सङ्क्रमण आयो, त्यसपछि पनि विभिन्न खालका उल्झनहरू खेपिरहनु परेका अवस्थाहरू पनि छन्।
हजुर,
यसका बावजुद पनि हामीसँग भनौँ न देशमा रोजगारीको अवसर छैन भन्दै मानिसहरू दिनहुँ बाहिर जाने एउटा सन्दर्भ त छँदैछ। अर्को पाटो यहाँहरूले दक्ष जनशक्ति पाएनौँ भन्ने पनि सुनिन्छ, हो अवस्था कस्तो हो?
हो हो, धेरै दयनीय छ। अब हेर्दा यहाँ अनइम्प्लोइमेन्ट छ, तर सरस्वती हेर्ने हो भने कुनै पनि होटेल रेस्टुरेन्ट पर्यटन आउटलेटहरू इन्टिटीहरूले भने जस्तो मान्छे माग्दाखेरि मान्छे नै छैन बजारमा है। तसर्थ धेरै स्कार्सिटी छ
त्यो भएको मान्छे टिकाउन सक्नु भएन कि उत्पादनै छैन?
होइन। अब यसमा भएको मान्छे टिक्न नसकेको अवस्था पनि होला। यहाँ बसेर उसले जुन यहाँको कमाइले उसको गुजारा मात्रै चल्ने, उसले सेभिङ गर्न नसक्ने आदि इत्यादिले गर्दा पनि गाह्रो होला। र व्यवसायले पनि आफ्नो व्यवसाय धान्न सक्ने, गर्न सक्ने जति नै दिन सक्छ, त्योभन्दा भोलि व्यवसाय नै बन्दै गर्नुपर्ने स्थिति रह्यो भने त्यो भएको रोजगारी पनि उसको गुम्छ र चलाउन सक्ने स्थिति हुँदैन।
होइन, श्रम सम्बन्धी कानुन छ, मजदुरहरूको अधिकारका कुराहरू छन्, त्यो अनुरूप त दिनु पर्यो।
अब हो, अवश्य श्रम सम्बन्धी कानुनहरू त इम्प्लिमेन्ट गर्न पर्यो, त्यो चिजहरू दिनु पर्यो। र यसको अलावा पनि गभर्मेन्ट निकायबाट पनि यो मेन पावरहरूलाई कसरी रिटेन गर्न सकिन्छ, अरू केही पोलिसीहरू लिएर आएर, जस्तो बिचमा आएको छ हेल्थको पोलिसीहरू, इन्सुरेन्सका पोलिसीहरू, त्यस्तै अरू कुनै शिक्षाको पोलिसीहरू जो काम गरिरहेका चाहिँ मजदुर कर्मचारी साथीहरूको चाहिँ घरको परिवारको छ, त्यसलाई चाहिँ एउटा हेल्थको बारेमा, अरू चाहिँ शिक्षाको, बच्चाहरूको शिक्षाको बारेमा के किसिमको एस्योरहरू गराउन सक्नु, केही पोलिसी ल्याउन सक्यो भने त ठिक छ, मैले यति कमाइरहेको छु, मलाई कुनै भइपरि आयो, कोही बिमारी भयो भने यो चिजले कभर गर्छ, एटलिस्ट म आफ्नो परिवारसँग रहेर समय बिताएर सँगसँगै आफ्नो घरको कामकाजलाई हेरेर काम पनि गर्न सक्छु भनेर गर्न सक्छ नि।
हजुर
त्यस कारण यो चिज रिटर्न गर्नको लागि राज्यको तर्फबाट पनि केही गर्नुपर्छ र व्यावसायिक हिसाबबाट पनि अब व्यवसायले गर्न सक्ने, राज्यले लिएर आएका नियम कानुनसँग रहेर गर्न सक्ने कुराहरू गर्ने।
हजुर।
र अघि नै यहाँले भने जस्तो व्यवसायहरू पनि व्यवसाय बाँचिन्जेल व्यवसाय रहन्छन्, भोलि व्यवसाय बाँच्न सक्ने अवस्थै रहेन, गभर्मेन्टले पनि गर्न सक्ने प्रोटेक्ट र वातावरण बनाइदिएन भने व्यवसाय नै रहँदैन। यी चिजहरूलाई पनि इक्वली ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब पोखराको पर्यटन क्षेत्रमा 6 खर्बको लगानी छ भनेर यहाँहरूले बेला बेला विभिन्न फोरमहरूमा भन्दै पनि आउनु भएको छ होइन। हुन त सिटीको एउटा स्पेसल ठाउँ विशेष संस्थाहरू पनि छन्, रेस्टुरेन्ट बारका पनि, तपाईँहरू लेक साइड फोकस हुनुहुन्छ भन्दाखेरि फरक परेन।
हामी लेक साइडै लेक साइड फोकस छौँ, तर हामी मात्रै लेक साइडको कुरा गर्दैनौँ, पेरिफेरी सबै पोखरा पर्यटनकै कुरा गर्छौँ।
हजुर, होइन कुरा त गर्नुहुन्छ कि सेवा पनि हुन्छ, तर तपाईँहरू जहाँ व्यवसाय गरिरहनु भएको छ तपाईँहरू सङ्गठित भएको लेक साइड नै हो नि।
हजुर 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 हजुर, लेक साइड हो, तर हामी रेबानमा सङ्गठित भइरहँदा अब हामी केन्द्रमा हाम्रो काठमाडौँमा छ, बन्दीपुरमा छ, चितवन सौरामा छ, चितवन छ र अरू अरू खोल्दैछौँ।
होइन त्यो त भइहाल्यो। हामी गर्दाको कुरा गर्दा यहाँको पोखराको कुरा गर्दाखेरि
हजुर हजुर हजुर।
6 खर्बको कुरा गरिरहँदाखेरि रेस्टुरेन्ट एन्ड बारमा तपाईँहरूसँग आबद्ध संस्थाहरूमा लगानी चाहिँ कति
अब एज ए होल यो टेन्टेटिभली ल्याइएको डाटा हो होइन।
हो? हजुर,
अब हामी सबैलाई थाहा छ हाम्रो डाटा त्यस्तो धेरै स्ट्रङ एकदमै इन्ट्री राखेर सबै दर्ता गरेर अनि प्रत्येक होटल रेस्टुरेन्टहरूको कति लगानी छ भनेर कहीँबाट एकदम निकालिएको हुँदैन, एउटा जेनरल हिसाबले हामीले निकालेका हुन्छौँ।
अथेन्टिक।
यो एज ए होल पर्यटन अब ठुलो लगानी भन्यो भने होटलहरूमा बढी ठुला लगानीहरू छन्। अब एउटै होटल 5 स्टारको लेभलको गर्दाखेरि अर्बौँभन्दा माथि होइन, 3-4 अर्ब 4-5 अर्बको बराबरको हुन्छ। यो अब यति धेरै ठुलो सङ्ख्यामा छ कि यो लेक साइडदेखि पोखराको पेरिफेरीमा अहिले पछिल्लो समय झन् यो एयरपोर्ट बनिरहँदा अब यो हाइवेहरू चाहिँ अब आउँदैछ, राम्रो हाइवे भनिरहँदा मान्छेहरूको लगानी इभन सरकारको लेभलबाट ल अब तपाईँहरू निश्चिन्तका साथ लगानी गर्नुहोस्, पूर्वाधारहरू सबै तयारी हुँदैछन्। अब यो चिजहरू भोलि लेट हुनसक्छ, जब यो अन्तर्राष्ट्रिय उडानहरू सुरु हुन्छन् त्यतिखेर तपाईँले बनाउँछु भनेर हुँदैन भन्ने गर्दै गर्दा यहाँ लुम्बिनीदेखि यस्तो इन्फ्रास्ट्रक्चर भयो, त्यसले गर्दा पनि लगानी ठुलो रह्यो।
हजुर,
र अघि यहाँले भने जस्तो 6 खर्ब भनिरहँदा अब हाम्रो पनि त्यसमा बार रेस्टुरेन्टहरूको लगानीमा 20-25% लगानी चाहिँ होला भन्ने
6 खर्बमा 20-25% होइन।
आकलन।
अलिकति भनौँ न, तपाईँहरूसँग मेन पावर तपाईँहरूले रोजगारी दिएको पाएको तपाईँहरूसँग कतिजना जति होला?
अब हामी रेबानसँग इन्भल्भ भएको त लगभग 90-95 आउटलेटहरू हुनुहुन्छ, तर दर्ता नभएको पनि अर्को 150-200 हुनुहुन्छ।
हजुर
हामी स्लोली गर्दै, किनभने हाम्रो पनि आफ्नो क्राइटेरिया हुन्छ, एउटा पर्यटकीय स्तरको रेस्टुरेन्ट तथा बारहरूलाई रेबानमा ल्याउने र एउटा त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने र नभएकाहरूलाई गराएर हामीलाई बढीभन्दा बढी हामीले त्यसलाई चाहिँ हाम्रो दायराभित्र लिएर आउने क्रम रहेको छ। त्यसै गरेर वर्षेनी हामी हाम्रो मेम्बरहरू पनि थप्छौँ।
हजुर,
अब यसमा लगभग 4-5 हजारको हाराहारीमा हुनुहुन्छ होला भनौँ न मजदुरहरू सबै रेस्टुरेन्टहरूमा काम गर्नेको सङ्ख्या।
5000 जनालाई तपाईँहरूले झन्डै रोजगारी दिनुभएको छ होइन, उनीहरूको रोजीरोटी चलाएको छ।
हजुर
यो अगाडि हामीले भन्यौँ नि अलिक टिकाउने सन्दर्भ, गुणस्तर तपाईँहरूको पनि लगानी हुन्छ नि त्यहाँ त, एउटा मान्छे राम्रोसँग मेन पावर तयार पार्नका लागि त्यसपछि ए सानो सानो कुरा नमिलेर छोडेर गयो भने तपाईँहरूको लागि पनि फेरि अर्को ट्रेन गरेर ल्याउनु पर्ने समस्याहरू हुन्छ होइन।
हजुर, हो नि हो नि,
जसले तपाईँ कहाँ राम्रोसँग सेटल भइसकेको थियो उसलाई नयाँ जाँदाखेरि फेरि अन्त ठाउँमा कुरा भन्ने पनि हुन सक्ला। त्यो मेन पावर टिकाउने कुरा एकातर्फ हामी कहाँ रोजगारी छैन भन्ने, अर्कोतर्फ पाएको अवसर पनि लिन नचाहने परिस्थिति कहाँनिरबाट पैदा भयो?
अब यसमा धेरै फ्याक्टरहरू छन्। अब अहिले बढी बाहिर जाने किसिमको ट्रेन हुतुर्टी चाहिँ बढी बढेको छ होइन। अब गाउँमा हेर्दा पनि सबै बाहिर यो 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 एरियाको चाहिँ सबै युरोपमा छ अरे, अथवा विदेशी मुलुकहरूमा बढी छ भनेपछि फलानु पनि गयो फलानु पनि गयो म पनि जाने भन्ने किसिमको एउटा रहरले पनि गरेर मानसिकताको हिसाबले भएको छ।
एउटा रहरले पनि काम गर्छ।
आफ्नो गाउँघरतिरको वरिपरिहरू सबै मान्छे गइरहँदा म पनि जान्छु भन्ने कुराहरू। र अब होइन नेपालमा चाहिँ केही हुँदैन, अब यहाँ बसे पनि केही गर्न सकिँदैन, यो जम्मै राजनीतिक अस्थिरता होइन, जुन एउटा गतिमा विकास हुनुपर्थ्यो चाहिँ नभइरहेको अवस्था, अलिकति यो शून्यता भइरहेको अवस्था हुँदाखेरि होइन बाहिर जाउँ बाहिरै सेटल हौँ भन्ने किसिमको ट्रेन्ड र पढ्न गएका विद्यार्थीहरू पनि सरसर्ती हेर्दाखेरि कुन देशमा जाँदाखेरि भोलि सेटलमेन्ट गर्न सकिन्छ, त्यहाँको पिआर पर्मानेन्ट रेसिडेन्स लिन सकिन्छ भन्ने किसिमको चाहिँ एउटा मानसिकताको हिसाबले गर्दाखेरि पनि यो बढी जाने अवस्था रहेको हो।
हजुर
अब यसमा त सबै निकाय उत्तिकै जिम्मेवारी छ जस्तो लाग्छ, सरकारी निकायदेखि लिएर सबै चिजहरू कसरी यो चिजहरूलाई रिटेन गर्न सकिन्छ, राख्न सकिन्छ, राम्रो दक्ष मेन पावरहरू यहाँ धेरै पढेर जानेर बुझेर गएकाहरू चाहिँ अरू देशहरूमा एकदम राम्रो ढङ्गले काम गरिरहेको छ भने त्यो मेन पावरहरूलाई हामी कसरी रिटेन गर्छौँ भन्ने कुरो। यसरी सबै लेभलको मेन पावरहरू अब कति ठाउँको हेरौँ हामी इन्डियामै धेरै समय बसेर काम गरेको छ, कहीँ जानै नसक्नेहरू छिमेकी राष्ट्र इन्डिया खुला बोर्डरको चाहिँ प्रयोग गर्दै चाहिँ त्यहाँ गएरै काम गरेको देखिन्छ।
हजुर।
अलिकति त्योभन्दा अप्पर लेभलको चाहिँ खाडी मुलुकहरू गएको हुन्छ, त्योभन्दा अरू सक्ने अझै बाहिर चाहिँ युरोपियन कन्ट्रीहरू गएको हुन्छ होइन। यो ट्रेनहरू चाहिँ आफ्नो क्षमता अनुसार मान्छेहरू बाहिर गइरहेको अवस्था हुन्छ। अब यो चिजहरूलाई रिटर्न गर्न गभर्मेन्टहरूदेखि लिएर यहाँको यो बस्ती परिस्थितिहरू हामीले अलिक राम्रो बनाउन सक्यौँ भने यो अटोमेटिक होइन। अब हाम्रै देशमा सबै अपर्च्युनिटीहरू छन्,
तुलना गर्दा यहीँ बसेर काम गर्न ठिक छ भन्ने लाग्यो भने कम्तीमा बाहिर नजाला।
भन्नु गराउनु पर्यो। म खाडीमा गएर यति पैसा 40-50 हजार कमाइरहेको छु, म आफ्नै ठाउँमा उत्पादन गरेर मेरो गाउँमा बसेर म उत्पादन गरेर पनि यति पैसा कमाउँछु भन्ने किसिमको जब उसलाई एस्योर हुन्छ, अथवा म कुनै व्यवसाय सानो व्यवसाय गरेर यति कमाउँछु अथवा म जागिरै गरेर यति कमाउँछु र गर्छु भन्ने जब उसलाई एस्योर हुन्छ, त्यसपछि ऊ मेरो विचारमा सबैको रोजाइ चाहिँ यहीँ हुन्छ।
हजुर।
अब हजुर
अब खानपान पस्कने शैली, त्यसको उत्पादनको अवस्था भनौँ न, गुणस्तरका कुराहरू, हाइजिन मेन्टेन गर्ने खालका कुराहरू बढी चर्चामा त आउँछन् नै। हामीले हाम्रा रेस्टुरेन्टहरूमा हाम्रा स्वदेशी उत्पादनहरू कतिको प्रयोग गर्न पाएका छौँ, सकेका छौँ?
हामीले गर्छौँ, हामी बढी प्रश्रय पनि दिन्छौँ। कोही हाम्रो वरपर हामी रेबान स्ट्रिट फेस्टिभलको कार्यक्रम गरिरहँदा हामीले सर्टेन स्टलहरू फ्री अफ कस्टमा हाम्रो वरपर उत्पादन भएका भनेर हामीले ठाउँहरू दियौँ, उहाँहरूलाई हामीले भन्यौँ पनि अब यो चिजहरू तपाईँहरूलाई एउटा प्लेटफर्म हो, यहाँ हामी यो उत्पादन गर्दैछौँ भन्ने कुराहरू अब यो यहाँ भएका रेस्टुरेन्टहरूदेखि होटलहरूमा यहाँहरूले सप्लाई पनि गर्नु, त्यो गर्दाखेरि हाम्रो यहाँको भएका उत्पादनहरू हामी सबै यहाँ खपत हुन्छन् भन्ने कुराहरू।
हजुर।
त्यस कारण हामीले बढी प्रश्रय चाहिँ लोकल उत्पादनलाई दिइरहेको हुन्छौँ। जब यहाँ हुँदैन त्यसपछि अवश्य पनि बाहिरबाट आउने अथवा रिक्वायरमेन्ट अनुसार यदि यहाँ एभाइलेबल छैन भने बाहिरबाट आएका चिजहरूलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ।
त्यो ब्रान्डिङ गर्ने कुरा छ नि, हाम्रो उत्पादन विदेशी पर्यटकहरूलाई हाम्रो स्वाद होइन, त्यसमा पल्काउने कुरा पनि त एउटा महत्त्वपूर्ण कुरा हो, ताकि नेपालमा आएर चाखेको स्वाद उसले आफ्नो देशमा गएर फर्किसकेपछि पनि खोजोस् होइन।
हजुर हो नि, हो नि, हजुर।
त्यस्तो केही छ हामीसँग?
हाम्रो अथेन्टिक खानाहरू अब सर्टेन रेस्टुरेन्टहरूले अब जो एउटा मल्टी कुजिन रेस्टुरेन्ट छ, 5-6 थरी खानाहरू अब एउटा सेक्सन वाइज राखेको हुन्छ, त्यहाँ नेपाली खानाहरूका कोलम पनि हुन्छ, हामीले नेपाली खानाहरू पनि राखेका छौँ होइन।
हजुर
अब त्यसको बाहेक कति रेस्टुरेन्टहरू अथेन्टिक नेपाली कुजिन भनेर राखिएको छ, त्यसमा चाहिँ टिपिकल गयो भने नेपाली खानाहरू पनि हुन्छ र अझै यसलाई बढी प्रश्रय दिनुपर्छ, गर्नुपर्छ होइन।
हजुर।
कुनै यस्तो ठाउँ होस्, फुड कोर्टहरू होस्, जहाँ चाहिँ भेराइटी हाम्रो पनि विभिन्न समुदायहरूमा उत्पादन गरिएका खानाहरू अझै बढी पस्किन सक्यो भने त्यो ठाउँमा जाउँ, हामीलाई जे मनपर्छ होइन, गुरुङको किसिमको खाना अथवा ब्राह्मणहरूले बनाएको अथवा सेलरोटीहरूदेखि लिएर अरू चिजहरू, यी चिजहरू गर्न सक्यो भने पनि अझै राम्रो हुन्छ। तर हामीले हाम्रो खानाहरूलाई चाहिँ बढी प्रश्रयका साथ चाहिँ हामीले सेल्स गरिरहेछौँ।
त्यसो त फेरि ग्राहकको रोजाइ के हुन्छ त्यस्ता पनि गर्नु पर्यो होइन।
हो
सम्भावना कतिको देख्नुहुन्छ हाम्रा लोकल उत्पादनहरू, हाम्रो ब्रान्ड बन्ने खाजाका परिकारहरू आगामी दिनमा?
छ, यसलाई अब हामीले नै गर्ने हो। अब जब हामीलाई नोटिस हुन्छ यी चिजहरू कस्टमरको रोजाइमा छ र यसको टेस्टले कस्टमरको मन जित्न सक्छ भनिसकेपछि ती चिजहरूलाई चाहिँ हामीले आफ्नो ब्रान्डिङ गरेर गर्ने हो होइन। अब पहिला पहिला नहुनेले खाने ढिँडो भनेर भनिन्थ्यो, अब अहिले धेरै मान्छेको रोजाइमा फापरको ढिँडो होइन, आलस भनेर पहिला ती चिजहरू बुझिन्थेन, आलसलाई चाहिँ अर्को सी ग्रेड डी ग्रेडमा राखिन्थ्यो, तोरीहरूलाई बढी दिइन्थ्यो। अहिले अब आलस अतसी भनेपछि चाहिँ ओमेगा 3 भएको चिजहरू यो चाहिँ स्वास्थ्यको लागि राम्रो भनेर यसलाई विभिन्न किसिमले चाहिँ प्रयोग गरिएका चिजहरू हुन्छन्।
हजुर,
त्यहाँ अब यो जनचेतनाको कुरा पनि हो। अहिले मान्छे धेरै स्वास्थ्यप्रति धेरै जागरुक छन् र कुन खानामा के चिज पाउँछ, पौष्टिक कुन चिज छ र कसरी दिँदा राम्रो हुन्छ भन्ने कुरामा पनि अहिले धेरै मान्छेलाई त्यो जागरण भइरहेको अवस्थामा यी चिजहरूको अझै अझै चाहिँ डिमान्ड रहन्छ
हाम्रो कुराको ब्रान्डिङ गर्न सक्यौँ भने बढी पैसा हामी कहीँ राख्न सकियो होइन, जो हामी कहाँ उत्पादन हुन्छ।
अवश्य।
त्यति मात्रै होइन, अब ग्राहकको चाहना अनुसार विभिन्न देशमा पाइने परिकारहरू पनि हामी पस्काउनु पर्ने हुन्छ होइन, उनीहरूले खोज्छन् नै होइन। खानाको कुरा गर्दाखेरि हाम्रा रेस्टुरेन्टमा उपलब्ध खाजाको कुरा गर्दाखेरि बढी मन पराउने चिज परिकार पोखरामा के रहेछ?
अब यो त सरसर्ती सबैलाई थाहा भएको कुरा हो होइन, यो मोमो चाउमिनहरू यस्ता चाहिँ रेडिमेड चिजहरू अब यो सबैको मुखमा झुन्डिएको छ।
मोमो, चाउमिन। हजुर
तर अब मान्छेहरूको आफ्नो खानाहरू कुजिनहरू आफूलाई मनपर्ने भिन्न भिन्न नै हुन्छन्। यी चाहिँ कमन भए अघि भनिएका कुराहरू, सर्टेन चिजहरू, अब फ्रेन्च फ्राईहरू होइन, आलुबाट बनेका केही परिकारहरू, भेजिटेबलका केही टेम्पुरादेखि लिएर चाहिँ पकौडादेखिहरू लिएर भयो, अब मोमो चाउमिन सर्टेन थुक्पाहरू नुडल्सबाट बनेका चिजहरू भए।
हजुर हजुर
अब यी बाहेक अरू सर्टेन चाहिँ अब इटालियनहरूमा खानाहरूमा स्पागेटीहरू यिनीहरू खाउँ भन्ने कुराहरू भयो होइन। अब नेपाली अब हाम्रो अहिले पोल्ट्रीहरूतिर मटनतिर हामी अब अहिले नेपाल धेरै अगाडि बढिसक्यो, यसबाट उत्पादन हुने अब चिकनबाट बनिएका धेरै भेराइटीहरू हुन्छन्।
हजुर,
अब यी चिजहरू नै छन्।
त्यतातर्फै फोकस छ, चाहना त्यतै भएपछि त्यतै हुनुपर्ने।
हजुर, कस्टमर हजुर
अघि हामी अलिकति चुनौतीको कुरा गरौँ न। पर्यटकीय राजधानी घोषणा पनि भएको छ होइन, हाम्रा बाटाघाटा चौडा बन्दैछन् है, ल अब इन्टरनेसनल एयरपोर्ट चल्छ रन हुन्छ, त्यो अनुरूप पूर्वाधार पनि बनाऊ पनि भनेर लागि, केही बनेका पनि छन्। अब ठ्याक्कै अन्तर्राष्ट्रिय उडान गर्न नसके पनि एयरपोर्टको भोल्युम बढ्या छ होइन, त्यो 3-4 गुणै बढ्या छ भनिएको छ होइन। त्यसपछि बाटोघाटो पनि ल है कता आधा आधी त बन्न थाल्यो भन्ने खालका चर्चाहरू हुन्छन् होइन।
छन्
अपेक्षा, आशा, उत्साहका कुराहरू गर्दाखेरि नयाँ व्यवसायहरूलाई बढी भित्र्याउने कुरा रेस्टुरेन्ट बारको क्षेत्रमा तपाईँसँग यस्तो खालको सिप छ अथवा चाहिँ भिजन छ भने आउनुहोस्, यो क्षेत्रमा तपाईँहरूलाई सम्भावना छ, कसरी औँल्याउन सकिन्छ?
होइन, अब सबै अँध्यारै अँध्यारो छ भन्न त मिल्दैन र छैन पनि होइन। अब अघि नै यहाँले भने जस्तो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, एउटा रिजनल टाइपको बन्यो, न्यारो बडीको हिसाबले ल्यान्ड गर्न सकिन्छ भनेर जुन बनाइएको छ, आशावादी छौँ ढिलो चाँडो यो चल्छ नै। र अहिले नचलिरहँदा पनि अहिले हामीलाई अलिकति लोनको भार बढी भएको छ र राष्ट्रलाई त्यो किसिमको यो चलिहाल्थ्यो भने त्यो लोन रिपेमेन्ट गर्न पनि राज्यलाई सजिलो हुन्थ्यो र भोल्युम पोखरामा बढी हुन्थ्यो र यो चिजहरू सबै चलायमान हुन्थ्यो भन्ने कुराहरू। अब यो त राज्यबाट धेरै पहल भइरहेको छ भन्ने कुरा सुन्नमा आएको छ, तर यसलाई सिरियसलीका साथ चाँडैभन्दा चाँडै कार्यान्वयन गर्ने ढङ्गले गभर्मेन्टले लिनुपर्छ भन्ने कुराहरू हामी होल पर्यटन व्यवसायले भन्दै आएका छौँ, अपिल गर्दै आएका छौँ। र त्यति भन्दै गर्दा पनि अहिले अघि यहाँले भने जस्तै हिजो लेट नाइट फ्लाइटहरू हुन्थेन, अहिले रातिसम्म 8-9 बजीसम्म फ्लाइट भएको छ, टेन्डेन्सीहरू बढी छ, फ्रिक्वेन्सीहरू एकदम बढी चलिरहेको छ। त्यसले गर्दाखेरि यसको भोल्युम त बढी नै छ र बाटो पनि धेरै अहिले धेरैभन्दा धेरै बाटो र अहिले पछिल्लो सबैको चाहिँ दबाब, रिक्वेस्ट, सबै किसिमको चाहिँ लगाव होइन। अब यहाँको स्थानीय निकाय, प्रदेश सरकार, महानगरपालिकाले पनि बढी ताकिदाई सबै गरेको कारणले गर्दा बाटो पनि अहिले यो बर्खाले गर्दा केही समय रोकिएको होला, नभए फास्ट ट्र्याकमै कामहरू भइरहेको छ। र यो बाटो राम्रो भइरहँदा मोलिन टु पोखराको जुन 90 किलोमिटरको बाटो छ र अब यो मोलिन टु नारायणगढसम्मको बाटो पनि बिचमा अब यो बर्खाले बिगारे बाहेक अरू बाटो राम्रो छ, काठमाडौँ त्रिकोण बनिरहेछ। त्यसले गर्दा अवश्य पोखराको भविष्य छ, हुन्छ नै।
र त्यति भनिरहँदा एउटा कुरा के छ भने यहाँ
त्यो सधैँ बनिरहने मात्रै होइन, सम्पन्न पनि हुन्छ।
सम्पन्न पनि हुन्छ। अब यो हामी आशा गरौँ अर्को 8-9 महिना एक वर्षभित्र त यो हामी एकदमै राम्रो किसिमले केही ठाउँमा केही चिजहरू बाहेक र पुलहरू कुनै ठुलोहरू कुनै निर्माणाधीन रहला, अन्यथा अरू चाहिँ 80% 90% चाहिँ बन्ने अवस्था रहन्छ भन्ने हामी सबै आशावादी छौँ। र अब यो भई
यो पर्यटन क्षेत्र अलिकति हल्लाखल्लाले पनि काम गर्ने होइन, अलिक कमै छ भने पनि हल्लाखल्ला बढी भयो भने ए जाउँ भन्ने हुन्छ भनिन्छ।
हजुर
नेपालको आकाश अलिकति असुरक्षित भयो भन्ने सन्देश गइरहेको छ।
हजुर
यति इयर पोखरामै दुर्घटना भयो, अस्ति जुन जहाज दुर्घटना भयो त्यो दुर्घटना पनि पोखरा जाँदै गरेको भन्ने भनेपछि पोखरा छोइयो होइन, कतिपय मान्छेले ए पोखरा भन्ने खालको परिस्थिति पनि बन्यो। यस्ता कुराले चाहिँ हामीलाई कतिको असर पारेको, यहाँले गरेको महसुस चाहिँ कस्तो छ?
होइन, धेरै नै असर परेको अवस्था छ। किनभने जुन पोखरामा लास्ट इयर चाहिँ सङ्क्रान्तिमा भयो, अब सरसर्ती हेर्दा अहिले पछिल्लो समय केही भिडियो क्लिप त्यो कन्भर्सेसनहरू क्याप्टेनको र को पाइलटको भन्ने कुराहरू पनि आएको छ होइन।
हजुर
र ह्युमन इररबाटै चाहिँ यो दुर्घटना भएको भन्ने कुराहरू, अब यी चिजहरू छन्। अब यो हाम्रो डाँडा काँडाको यो परिवेशले गर्दाखेरि अलिकति त्यो हुने र यो क्लाइमेटले अल अफ सडन यो चेन्ज हुने भन्ने किसिमले अलिकति च्यालेन्ज होला नै नेपालको चाहिँ हवाई उडानमा। र सँगसँगै हामीसँग भएको हाम्रो मोनिटर पार्ट त्यसलाई चाहिँ एउटा रिपेयर एन्ड मेन्टेनेन्स गर्ने, चेक जाँच गर्ने जुन एउटा सर्टेन रुल्सहरू छन्, एउटा फ्लाइ गर्दाखेरि अप्नाउनु पर्ने प्रक्रियाहरूदेखि लिएर सबै एउटा डिसिप्लिनरी चिजहरू पनि कहीँ कतै नभएको हिसाबले त्यतिखेर अब थाहा छैन एक्चुअल कुरा के हो, तर जुन ल्यान्डिङ एप्रोच गरिएको थियो त्यो चाहिँ गर्न नपाउने र त्यो एरियाबाट ल्यान्डिङ एप्रोचै नहुँदा नहुँदै पनि गरिएको भन्ने कुराहरू आएको छ। यदि त्यो नगरेको भए, यदि नियमसँग उडान गरेको भए र जुन दिशाबाट सधैँ गरिन्थ्यो र त्यही दिशाबाट ल्यान्डिङ एप्रोच गरे हुने थिएन कि होइन। र अस्ति भर्खरै जुन काठमाडौँबाट सौर्य एयरको विमानको कुराहरू आएको छ, त्यहाँ पनि थोरै ह्युमन एररको कुरा केही हो कि भन्ने कुराहरू छन्। अब यी चिजहरूलाई चाहिँ अझै एयरलाइन्सले, अझै यो निकायले चाहिँ बढी सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। र अघि नै थोरै म अघि यहाँले भने जस्तो अब यो पर्यटन चलायमान भइरहँदाखेरि पर्यटनमा कोही पनि साथीहरू आउँदै हुनुहुन्छ भने अलिकति एनालाइसिस गरेर, सर्वे गरेर म कुनै सेक्टरमा लगानी गर्दैछु भने त्यो सेक्टरमा कस्तो चिजहरू छ, के छ, कसरी गएको छ, डिमान्ड एन्ड सप्लाई के छ, मार्केटले त्यो चिजहरू खोजेको छ कि छैन, यी सबै चिजहरू यसलाई किन लगानी गरिसकेपछि गरिसकिन्छ, बिचमा पुगिन्छ, न धेरै एक्जिट हुन पनि सजिलो अवस्था नहोला भोलि एचिभमेन्ट गर्नु।
हजुर
तर यी चिजहरू पर्यटनका पनि धेरै लगानीका ठाउँहरू छन्, कुन ठाउँमा कसरी लगानी गर्ने भन्ने कुरा कुनै नयाँ कन्सेप्टबाट अझै गर्न सक्यो भने राम्रो हुन्छ।
हजुर
एउटा उदाहरण दिन चाहेँ मैले, प्याराग्लाइडिङ जुन हाम्रो लागि धेरै गहनाको रूपमा थियो, यति राम्रोसँग रन भएको थियो प्याराग्लाइडिङ। यहाँ स्वदेशी विदेशी धेरै विदेशी पाइलटहरू थिए, उनले उडान गर्दाखेरि चाहिँ उनीहरूले गरेका खर्चहरू यहीँ गर्थे र अरू कस्टमरहरूसँग धेरै ह्यापनिङ थियो र धेरै राम्रो त्यसले चाहिँ रेभेन्यू जेनेरेट गरेको अवस्था थियो।
हजुर
तर उसको भोल्युमभन्दा यति धेरै भोल्युममा चाहिँ अरू प्याराग्लाइडिङ कम्पनी आयो कि त्यसले गर्दा त्यो सस्टेन गरेको सबै राम्रोसँग गएको कम्पनीलाई पनि धेरै घाटा पर्यो। तसर्थ मार्केटले कति मागेको छ, के छ, त्यो अनुसार त्यो चिजमा अब एकदम अस्वस्थ प्रतिस्पर्धा छ, त्यहाँ कमाउने भन्दा गुमाउने किसिमको वातावरण छ भन्यो भने अर्को ठाउँ हेर्न पऱ्यो कि पर्यटनले मागेको अर्को सेक्टर के छ त्यो सेक्टरमा लगानी गर्नु पऱ्यो। यस्ता धेरै सेक्टर हुन्छ। अब यसमा पनि राज्यले कुनै गाइडेन्स गर्ने होइन, कसैले म आएर लगानी गर्छु, ल मसँग यति पुँजी छ, मसँग यो स्किल छ, मैले यति सिकेँ, म कहाँ लगानी गरौँ त, कहाँ छ सम्भाव्य लगानीका ठाउँहरू र जानेर मैले चाहिँ उत्पादन गर्न सक्छु भन्दा ती चिजहरू गर्नका लागि कुनै राज्यबाट कुनै एउटा निकाय राम्रो चाहिँ त्यो काउन्सिलिङ गर्ने त्यस्ता स्रोतहरू भइदियो भने अहिले हामी यो चिजहरू धेरै बाहिरबाट चाहिँ आयात गरेका छौँ, तपाईँ यो लगानी गर्नुहोस्, तपाईँ त्यो गाउँको हुनुहुन्छ भने तपाईँ त्यहाँ अदुवा खेती गर्नुहोस्, अदुवा खेतीको यो बेलामा यति यति तपाईँ उत्पादन गर्छौँ, यो रेट छ, यी चिजहरू पनि आवश्यक छ कि नभए अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि
हजुर।
भोलि कमाउने भन्दा गुमाउने यी चिजहरू हुन्छन् भन्ने कुरो थोरै भन्न चाहेँ।
सङ्घीयताको फाइदा चाहिँ पर्यटन क्षेत्रले कतिको लिन सकेको छ अथवा लिन खोजिरहेको छ, पाएको छैन, के छ यहाँहरूको अनुभूति?
जति सोचे अनुसार पाउन सकेको अवस्था छैन,
हिजो जस्तो सिंहदरबार मन्त्रालय मन्त्री खोज्न त जानु परेको छैन, तपाईँहरूको त दैलोमै प्रदेश सरकार छ।
परेको छैन। तर अनेस्टली भन्नुपर्दा जति प्रदेश सरकारबाट गर्नुपर्ने र हुनुपर्ने कामहरू भएका छैन। अब यो 3 लेयरको गभर्मेन्टहरू छ होइन, राम्रो छ काम गर्नका लागि, जानको लागि। तर प्रदेश सरकार जति उत्तरदायी भएर पर्यटन विकासको लागि जुन किसिमको कामहरू अब थाहा छैन, बजेट नभएर होला वा बजेट कार्यान्वयन गर्ने अवस्था नभएर होला, यो गर्न सकेको अवस्था छैन र अनुभूति गरेको छैन।
स्थानीय सरकार पोखरा महानगरको कुरा गर्दा
पोखरा महानगरपालिका पछिल्लो समय जे होस् यो पर्यटनको लागि धेरै नै सेन्सिटिभ भएर पर्यटन लगानीलाई र मेन एउटा लाइफ लाइन चाहिँ हाम्रो अर्थतन्त्रको लाइफ लाइन पर्यटन हो भन्ने ढङ्गले पोखरा महानगरपालिकाले हेरेको अवस्था छ र पर्यटन निकायबाट गरिएका कार्यक्रमहरूमा पनि बुझेर त्यसलाई हुने गर्ने मिल्नेसम्म चाहिँ हामीले त्यो सपोर्ट चाहिँ पाएका छौँ। तर प्रदेश सरकारबाट जति एउटा चाहिँ उपेक्षा थियो, हामीले यति पाउँछौँ, यो गर्ला, हाम्रो दैलामा छ, यो चिजहरू देख्छ होला भन्ने कुराहरू हामीले पाएको अवस्था छैन।
कतिपय सन्दर्भमा आवाजलाई त्यो ढङ्गले पुर्याउन सकिएन भने पनि समस्या हुन्छ भन्छन् क्या।
हो,
तपाईँहरूले त्यो प्रदेश संरचनाप्रति अलिक त्यति चासो दिनु भएन कि
होइन, चासो नदिएको होइन, हामी विभिन्न फोरमहरूमा यी कुराहरू राखेका छौँ र प्रदेश सरकारमा आइसकेपछि जब त्यहाँ पर्यटन मन्त्रालय छ भनेपछि उहाँहरूले बुझ्नु पर्यो कि मेरो काम कर्तव्य के हो र मैले के गर्छु र यो क्षेत्रको मेन सम्भाव्य बोकेको ठाउँहरूलाई मैले विकास गर्नुपर्छ भन्ने पहिलो दायित्व त उहाँहरूको पनि त हो नि। जब उहाँहरू गभर्मेन्टभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई सबै कुरा थाहा हुन्छ। जब गभर्मेन्टमा जानुहुन्छ अनि उहाँहरूलाई केही थाहा हुनुहुन्न, उहाँहरूलाई गएर ब्रिफिङ गर्नु त्यो त होइन, उहाँ बिर्सनुहुन्छ भनेपछि उहाँलाई थाहा हुनु पऱ्यो कि म पर्यटनमा गएपछि एटलिस्ट यो ठाउँले यो चिजहरू खोजेको छ, म यो चिज गर्छु, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन स्रोत साधनले भ्याएछ सुरुमा गर्न सक्ने र देखिहाल्ने कुराहरू यो गर्छु भनेर केही पोइन्टहरू स्टार्टिङ गर्न सकिन्छ नि।
बिर्सिनुहुन्छ सन्दर्भलाई।
यत्रो चाहिँ पर्यटन आउटलेटहरू यत्रो चिजहरू भइरहँदा यी सर्टेन पब्लिक टोयलेटहरू बनाउन सकिँदैन, सर्टेन दुई चार त्यो यत्तिकै रहेका जग्गाहरूलाई गभर्मेन्टले त्यसलाई फेसिलिटेट गरेर त्यसलाई पार्क र कहीँ पार्किङको चाहिँ व्यवस्था गर्न सकिँदैन, सिसिटिभीहरू छन् फङ्सन भएको छन् त्यसलाई फङ्सन गर्न सकिँदैन। यी चिजहरूलाई त उहाँहरूले त देख्नु भयो होला नि त सर्टेन कुराहरू त। त्यसकारण अलिकति उहाँहरू आफै जिम्मेवारी कसैले आएर यस्तो छ भन्नुभन्दा पनि अलरेडी मेरो काम यो है, म यहाँ यो सिटमा बसिसकेपछि मैले काम गर्नुपर्छ भन्ने कुरा हुनु पऱ्यो। नभए उहाँहरूले त्यो क्षेत्रका चाहिँ आबद्ध भएका चाहिँ व्यक्तित्वहरूलाई लिएर आएर बसेर कुरा गरेर के छ त तपाईँहरूको अपेक्षा के छ, पर्यटनलाई कसरी लैजाने भन्ने किसिमले उहाँहरूले पनि संवाद चलाउन सक्नुहुन्छ नि।
ठिकै छ, हामी पर्यटकीय राजधानी पोखरामा छौँ होइन।
हजुर
पोखराको एउटा महत्त्वपूर्ण पर्यटकीय संस्थामध्येको रेबान पोखराको यहाँ चाहिँ अध्यक्ष निर्वाचित हुनुभएको छ। यहाँबाट अहिले होइन हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही सन्देश, केही आग्रह गर्नुहुन्छ अन्त्यमा?
हजुर। वेल, अब यो हामी पर्यटनमा आबद्ध छौँ। पर्यटकीय नगरी पोखरा हो, राजधानी भइसकेको छ। यसलाई नाममा मात्रै राजधानी भन्नुहुँदा नि एउटा साँच्चीकै पोखरा राजधानी भइरहँदा यी चिजहरू पोखरामा रहेछन् भन्ने किसिमको अनुभूति हुने गरेर हामीले दिनुपर्ने हुन्छ। अब यसमा म गभर्मेन्ट निकाय सम्पूर्णलाई लगायत हामी सङ्घ संस्था सबै आबद्धमा भएका हामीले गर्नुपर्ने काम कारबाहीहरू र राम्रो पोखरा कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी कटिबद्ध लाग्नेछौँ। र रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले एउटा क्वालिटी पर्यटकहरू आइरहँदा विदेशमा जुन एउटा पर्यटकीय नगरीमा उसले पाउने सेवा सुविधा छ त्यो स्तरको चाहिँ हामीले एउटा हाइजिन मेन्टेन गरेर राम्रो सर्भिस, राम्रो हस्पिटालिटी पस्केर हामी काम गर्नेछौँ र यो चिज अनुभूति गराउनेछौँ भन्ने कुरो प्रतिबद्ध गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबान पोखराका अध्यक्ष विश्वराज पौडेलसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।